म पुष्पा कार्की, महिला विकास अधिकृत, बिर्तामोड नगरपालिका।
केही एउटा कुरालाई भव्यता जानिएन भने त्यो मान्छेलाई के भन्छ, यो नजानेको रहेछ, नसिकेको रहेछ भन्छन्।
आज चाहिँ हामी यो बहुपक्षीय पोषण तथा अभिभावक शिक्षा अन्तर्गत चाहिँ यो बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 9 मा कार्यक्रम आयोजना गरेका छौँ र हिजो र अस्ति दुई दिन चाहिँ हामीले वडा नम्बर 8 मा गरेका थियौँ।
हामीले हरेक ठाउँमा गएर सिक्नुपर्छ। स्कुल गएर मात्रै सिक्ने होइन। मलाई लाग्छ उहाँ दिदीले स्कुल जान पाउनु भएको थिएन होला, सायद पढाउने समय थिएन होला, अथवा चाहिँ अलिअलि पढ्नुभयो होला। कति पढ्नुभयो हजुरले?
यसमा चाहिँ अब विशेष गरी महिलाहरूलाई, त्यसमा पनि अब आफ्नो घर परिवारभित्र भएका बुहारीहरू, आफ्ना छोरीहरू र साना नानीहरू र अभिभावकमा चाहिँ अब हजुरआमा आमाहरूले चाहिँ कसरी चाहिँ आफ्ना बालबच्चाहरूलाई चाहिँ पोषण युक्त बनाउने।
हो, मलाई भन्नुहोस् त, हो, किनभने उहाँको समानको मेरो दिदीहरू हुनुहुन्छ, स्कुल जाने वातावरण पाइएन नि त। गाउँमा नजिकमा स्कुल हुँदैन थियो। हजुरहरूलाई कतिको थाहा छ, अघि मैले एमए पढ्ने कुरा ल्याएँ। मेरो जमानामा 45 सालमा मैले एमए पढ्दाखेरि पूर्वाञ्चलभरिमा एक मात्र क्याम्पसमा पढाइ हुन्थ्यो एमए।
अब पोषण सँगसँगै पोषण भनेको खानपिन मात्रै होइन रहेछ। अहिले चाहिँ कस्तो रहेछ भने पोषणमा बहुपक्षीय चाहिने रहेछ।
अब अहिले तपाईँ बिर्तामोड चोकमा गएर कबड्डी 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 भन्दै जानुभयो भने 5वटा एमए पढाउने ठाउँ छोरा आउनुहुन्छ, सास नफेरिकन
शिक्षाको पनि पोषण हुनुपर्दो रहेछ, स्वास्थ्यको पनि, कृषि पनि त्यसमा, अनि त्यसमा पनि पशुपक्षी पनि, यो सबै मिक्स भएर अब अहिले चाहिँ यसमा नेपाल सरकारले नै बहुपक्षीय पोषण भन्ने कार्यक्रम राखेको छ।
प्रत्येक चोकमा। यहाँ मात्रै होइन, दमकमा त्यसै गरी पुग्नु भने सुडुङ डाँडो पुग्नुभयो भने 2-3वटा भेटाइहाल्नुहुन्छ होइन।
यसको निर्देशिका 2078 जारी भएको छ।
अहिले हेर्नुहोस् त कस्तो पढाइको समय कति सर्वसुलभ हुँदै गयो।
त्यो निर्देशिका अनुसार नै हामी प्रत्येक पालिकाले यो बहुपक्षीय पोषणलाई चाहिँ एकदम अनिवार्य राख्नुपर्ने, आफ्नो शाखाले राख्नुपर्नेछ, राख्नु परेको छ।
11-12 पढ्ने स्कुल त घरबाट गुडुडु कुदेर जाँदा भेटिन्छ होइन। 11-12सम्म पढ्नलाई पाइन्छ भने कति सजिलो भएको छ।
र यसमा हामीले महिला बालबालिका शाखाले पनि बहुपक्षीय पोषण राखेका छौँ।
तर उहाँ दिदीहरूको पालामा प्राइमरी स्कुल पढ्न जान पनि नजिकमा हुँदैन थियो, अनि छोरीले पढ्नु हुँदैन भन्ने पनि थियो, हो कि भन्नु त?
अब यसमा चाहिँ हाम्रो वास्तवमा एउटा महिला खानपिन खाएर स्वस्थ भएर मात्रै हुँदो रहेछ, उसलाई शारीरिक रूपले, मानसिक रूपले, उसलाई एउटा सामाजिक रूपले पनि ऊ चाहिँ हरेक हिसाबले स्वस्थ हुनुपर्दो रहेछ।
छोरीले पढ्न हुँदैन भन्ने थियो। हामीले पढेको मान्छेले इतिहास पनि पढ्नुपर्छ, अनि त्यो जमाना अनुसारको कुरा बुझ्नु पनि पर्छ।
लैङ्गिक हिसाबका दृष्टिले, घरेलु हिंसाका दृष्टिले, आय आर्जनका हिसाबले, उसले आत्मनिर्भरका हिसाबले, हरेक हिसाबले चाहिँ ऊ एकदम स्वस्थ भयो भने मात्रै पोषण मैत्री भएको मानिने रहेछ र खानपिनलाई मात्रै पोषण होइन रहेछ भनेर सरकारले आफआफ्नो हामीलाई जुन जुन विषयगत शाखाहरू छ त्यो शाखा अन्तर्गत पनि हामीलाई सेक्टर छुट्याइदिएको छ।
उहाँले पढ्नु भएन, यसमा उहाँको दोष छैन, समाजको दोष छ, त्यो बेलाको सरकारको दोष छ, त्यो बेलाको समाजको दोष छ। किन उहाँलाई दिन सकेन नि त, हो कि? सोचको दोष छ त्यो बेलाको। त्यसो भएको हुनाले नभए उहाँहरू पनि पढ्नुहुन्छ हो, त्यो जमाना अनुसार उहाँहरूले भेट्नु भएन। तर अहिले भेट्नुभयो, अहिले सिक्दै हुनुहुन्छ।
तपाईँहरूले चाहिँ यो पाटो हेर्ने भनेर यसमा महिला विकासले चाहिँ सचेतनाका कार्यक्रमहरू हेर्नुपर्ने हुन्छ, आय आर्जनका कार्यक्रमहरू हेर्नुपर्ने हुन्छ, यसमा महिला सशक्तिकरणका कुराहरूलाई जोड्नुपर्ने हुन्छ।
नपढे पनि उहाँहरूको अनुभव हाम्रोभन्दा राम्रो हुनसक्छ। कतिपय कुरा उहाँहरूले व्यावहारिक कुरा हाम्रोभन्दा धेरै जान्नुहुन्छ। उहाँहरू हाम्रो सम्मानको पात्र हो।
हाम्रो चाहिँ यो पाटो परेको छ र त्यही अनुसार आज हामी यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 9मा चाहिँ आज हाम्रो पहिलो दिन यही पोषण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न आएका हौँ।
त्यसैले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, आफूभन्दा ठुलोलाई सम्मान गर्ने भनेको त्यसै होइन नि त। उहाँले सुनेर भए पनि पढेर भए पनि हाम्रोभन्दा दुई चार कुरा उहाँलाई बढी थाहा छ। के खाना होइन,
महिला सशक्तिकरणकोमा पहिलो भनेको हाम्रो यसमा जनचेतना पनि पर्छ, अनि त्यस पछाडि सिपमूलकका कामहरू पनि पर्छ, सिपमूलक तालिमहरू, अनि त्यस पछाडि सिपमूलक सँगसँगै हाम्रो यो अर्को क्षमता अभिवृद्धि पनि भन्छ।
यो भन्दै जाँदै भयो नि पहिले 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 भनिएन नि त होइन, पहिले पहिले भनिएन। अब हामीले पनि त्यो भन्दै गयो भने हाम्रा नानीहरूले त्यो कुरा जान्दछन् होइन।
क्षमता अभिवृद्धि पनि अब सिप विकास जस्तै हो, त्यसमा चाहिँ नेतृत्व विकासका कुराहरू पनि पर्छन्, त्यो छ।
होइन, पहिले पहिले नानी पानी खाऊ भन्नु पर्थ्यो, अहिले प्राय पानी दिने चलन, पानी दिने, चिया दिने होइन, नमागिकन दिने चलन आउँदैछ नि।
र अब यसमा हाम्रो अर्को अहिले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम भनेर यो हाम्रो सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन नेपाल र हाम्रो बिर्तामोड नगरपालिकाको लागत साझेदारीमा पनि अर्को अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि यस्तै क्षमता विकास, सशक्तिकरण, आय आर्जन, बिउ पुँजी, सिप विकास, यस्ता यस्तै कामहरू छन्।
किनभने आखिरी खानेकुरो खाइहाल्नुहुन्छ नि, दिउँ न। हेर्नु, तपाईँ पुराण हुँदै पनि जानुहोस् न, तपाईँ घरमा आएको मान्छेलाई दुई ग्लास पानी लिएर जानु, खाए खानुहुन्छ नखाए खानुहुन्छ, के बिग्रियो भन्छ क्या होइन। किनभने पानी जतिखेरै खाने चिज हो, जसले दिए पनि खाने चिज हो होइन।
र विशेष गरी हामीले चाहिँ महिला सशक्तिकरण, सचेतनाका कार्यक्रम, लैङ्गिक हिंसाका कार्यक्रम, आय आर्जनका कार्यक्रम, स्वरोजगारका कार्यक्रम, हो यस्तै यस्तै कार्यक्रमहरू चाहिँ विशेष गरी हामी महिलाले गर्छौँ।
पानी दिनुहोस्, के बिग्रियो। अनि अर्को कुरा पनि तपाईँसँग नभए नि पानी त छ नि घरमा, पानी दिनुहोस् न, कुराले भन्छ के। त्यो भनेको के रहेछ भने
र त्यो सँगसँगै हाम्रो महिला बालबालिका शाखाले अपाङ्गता भएका व्यक्तिहरूका लागि परिचय पत्र पनि जारी गर्छ कार्यालयमा।
आउने मान्छेलाई स्वागत गर्नुहोस्, पानीले भए पनि दिनुहोस्, यस्तो मतलब अपनत्व जनाउनुहोस्, उहाँलाई चाहिँ हेला नगरेको जस्तो गर्नुहोस्, सम्मान गरेको ठानिदिनुहोस्, सम्मान गरिदिनुहोस् भन्दो रहेछ क्या शास्त्रले।
ज्येष्ठ नागरिकहरूका लागि परिचय पत्र पनि वितरण गर्छौँ हामी हाम्रै सेक्टरमा।
हुन त हजुरहरू मभन्दा बढी धेर पुराण सुन्नुहुन्छ, धर्म कर्म गर्नुहुन्छ मभन्दा, पक्कै पनि मन्दिर छन् गाउँमा।
हाम्रो सेक्टर भनेको महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता, हाम्रो 4 सेक्टरमा हामी काम गर्छौँ।